यसलाई भनिन्छ घान्द्रुकको डाँडा गाउँ।
सत्यमा हिँड्दा हिँड्दै पनि साथीहरूले पहिला टुङ्गायो, त्यहाँबाट तर्किन्छु।
पछाडि हिमाल। So hello, good morning Ghandruk. हामी चाहिँ बिहानीको समयमा घान्द्रुकबाट मैले सुरु गर्दैछु न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ it's me Sonu भ्लगमा। अनि पछाडि देख्न सक्नुहुन्छ यस्तो राम्रो हिमाल। अनि म चाहिँ एकदमै रेडी भएर निस्किसकेको छु। बाबा मम्मीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। अब चाहिँ हामी घुम्न जाँदैछौँ मासतिर, के भन्ने गुरुङ कटेज भन्ने ठाउँमा चाहिँ हामी घुम्न जाँदैछौँ। हिजो चाहिँ घुम्न पाएन, एकदमै पानी परेको भएर चाहिँ। अनि आज चाहिँ हामी मस्त घुम्नेछौँ है त 12 बजीसम्म, किनभने चेकआउट पनि गर्नुपर्ने हुन्छ होटेलमा, त्यही भएर हो। सो देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडिको ब्याकग्राउन्ड है, यति राम्रो छ। अनि देख्न सक्नुहुन्छ यता चाहिँ यहाँ तल चाहिँ यो बस पार्क, यहाँनिर चाहिँ सबै गाडीहरू आएर यहाँ बस्छ। अनि त्यसपछि हाम्रो होटेल यता देख्न सक्नुहुन्छ है, यति राम्रो हिमाल राम्रो छ। अनि मासतिर घरहरू त्यति खासै घरहरू देखेको छैन, माथि टपमै गयो भने चाहिँ घरहरू एकदमै राम्रो देखिन्छ होला सायद है। अब भिडियोमा देखेको जस्तो घरहरू चाहिँ देखेको छैन खासै, यहाँ अलिअलि घरहरू देखिराखेको छ। होटेल चाहिँ एकदमै प्याक छ है गाइज, हजुरहरू पनि आउनु होला, आउन सक्नुहुन्छ, आएर मजाले घुम्नु होला। हामी चाहिँ आज घुम्नेछौँ। यो जुम गरेर देखाउँछु तपाईँहरूलाई हिमाल। वाउ, यस्तो दामी क्लियर देखिराखेको छ। रातभरि पानी परेर पनि बिहान यस्तो राम्रो सफा मौसम भएको छ है त। ल हामी मासतिर भेट्नेछौँ। ब्रेकफास्टमा चाहिँ फर्स्टमा ब्ल्याक टी आइसकेको छ। फर्स्टमा ब्ल्याक टी, त्यसपछि ब्रेकफास्ट आउँदै। हाम्रो ब्रेकफास्टमा चाहिँ यो चाहिँ गुरुङ रोटी अनि यो अन्डा अनि यो तरकारी हामी चाहिँ खाएर इन्जोय गर्नेछु है गाइज। म टेस्ट गर्छु ल गाइजहरूले कस्तो ट्राई गर्छु तरकारीसँग। कस्तो लागिरहेछ हजुरलाई यस्तो मिठो रोटी तरकारी अन्डा खाँदा भन्नुहोस्।
एकदमै ठिक छ।
ल खानु। मम्मी मिठो छ रोटी?
मिठो नि।
गुड। बाबालाई?
मिर्चा।
तपाईँलाई कस्तो लागिरहेछ?
नाइस।
हो ओके। ल अनि ए चम्चा रहेछ नि तरकारी। अब चाहिँ म तरकारी टेस्ट गर्छु। तरकारी चाहिँ राजमा प्लस आलु, एकदम मिठो छ। हामी चाहिँ ब्रेकफास्ट खाइसकेपछि बल्ल हामी निस्किनेछौँ घुम्नको लागि। सो हामी चाहिँ यतिखेर घुम्न जाँदैछौँ है त। कस्तो कस्तो ठाउँहरूमा लानेछौँ त अब तपाईँहरूलाई हेर्नु। चार्ज पनि छैन, बत्ती पनि छैन, वाइफाई पनि छैन। यस्तो यस्तो झुर बेलामा आइपुगेछ हामी। लाइन भएको भए चाहिँ सबै कुरा हुन्थ्यो रहेछ, लाइन नभएको भएर चाहिँ एकदमै गाह्रो भयो गाइज। फोनमा चार्ज पनि छैन। सकेसम्म हामी थोरै थोरै क्लिप चाहिँ खिच्ने कोसिस गर्नेछौँ। ल let's go है त, जाउँ। जुन ठाउँमा जानलाई पनि बाटो छ यहाँ, खोजिराख्नु पर्दैन। तर हिजो हराएको चाहिँ यही बाटोमा हो कि, हिजो चाहिँ यही बाटोमा हरायो। बाबाहरू एउटा बाटो अनि हामी एउटा बाटो, हिजोकै बाटोमा आइपुगेछ। आज चाहिँ हराउनेवालामा छैन। हेर्नुहोस् टन्न ब्रेकफास्ट खाएर हामी चाहिँ माथि गाउँ घुम्न जाँदैछौँ। हामी 6 जना छौँ गाइस, पछाडि छु भन्नलाई म एक्लै होइन, पछाडि सबैजना हुनुहुन्छ। त्यही भएर बाटोहरू देखाउने छु तपाईँहरूलाई। यस्तो राम्रो छ, मार्फा मुस्ताङको बाटो भन्दा नि एकदमै राम्रो। ल पानी परेर मात्रै हो, नत्र त एकदमै राम्रो छ, राम्रो छ नि, स्वर्ग जस्तै ठाउँ पछाडि सबै ठाउँमा हो त नि। हो दिदी, एकचोटि भनिदिनुहोस् त।
स्वर्गभन्दा कम छैन हाम्रो गाउँ, तर हामीलाई त स्वर्गभन्दा नि बालै रमाइलो भएको छ। माथि हो कि तल हो? कता हो, मासतिर कि तल? माथि जाऊँ है, माथि। जताततै पसल होटेल हेर्नुहोस्, जस्तो होटेल खोज्नुहुन्छ त्यस्तै होटेल छ यहाँ चाहिँ। यो मकैको यो कुन्यौ, गाउँघरमा यसरी नै मकै राखिन्छ। हाम्रो नुवाकोटतिर पनि यसरी नै मकैहरू राखिन्छ। अनि पोखरामा चाहिँ त्यस्तो हुँदैन, तर घर यस्तो राम्रो बब्बाल बब्बाल घरहरू गाइस है। हजुर घोडा पाउँदो रहेछ त्यता पनि। ल मान्छे बोक्ने हो कि सामान दाइ? हो कहाँसम्म लानुहुन्छ? ए वा नाइस प्लेस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति राम्रो डाँडा गाउँ, यसलाई भनिन्छ घान्द्रुकको डाँडा गाउँ। यहाँबाट चाहिँ हिमाल एकदमै नजिक देखिन्छ। माथिबाट कहाँ? ए
म्युजियम यो कटेज थियो नि, अनि त्योमा हो कि, अनि त्यो हिमाल देखेको चाहिँ उता हो।
ए ए के त्यहीँ लाउन जाने हो र?
चिनी।
के उता होइन, उसमै लाउने हो, गुरुङ कटेजमै है। पर्दैन, माथिबाट भ्यू हेर्ने रे। यो घरहरू सबै देखिन्छ अरे। अनि उतै जाने हो, यता नलाउने। डोको नि बोक्नु पाउँदो रहेछ। होटेलहरू कस्तो दामी दामी रहेछ नि त यता त। स्टोन भिलेज, स्टोन
ए गजब माला।
बाटो त यस्तो भर्छ। वाह बाटो कस्तो राम्रो। पछाडि सबैजना आउँदै हुनुहुन्छ, म यता छु। बाटो चाहिँ यस्तो गाह्रो छ, हिँड्दा हिँड्दा थकाइ लागिसक्यो। ट्रेकिङको मान्छेहरू हेर्नु यसरी यहाँ चाहिँ ट्रेकिङ आउनको लागि चाहिँ यसरी आउन सक्ने। हेलो नमस्ते।
नमस्ते।
नमस्ते। यसरी खटाउँदै यहाँ।
खर्च थाहा थियो कि अहिले त
ए ल ग्यास यसरी बोकेको छ।
यो सानो म्युजिक यो
यता यहाँबाट सिधो जानुपर्ने रहेछ भनेपछि यो रहेछ है। ल गुरुङ कटेजमा हामी आइपुगेको छौँ, तर ड्रेस पाइन्छ कि पाइँदैन थाहा छैन। गुरुङ कटेज चाहिँ यो रहेछ है। ड्रेस लाउने भनेर यहाँ आएको। ड्रेस चाहिँ आफ्नो गेस्टलाई बाहेक बाहिरी मान्छेलाई दियो भने लाउन पाइन्छ, दिनु भएन भने अब लाउन पाउँदैन। त्यही हो है। अब सोधौँ के भन्नुहुन्छ उहाँहरूको कुरा। म चाहिँ फाइनली रेडी भएँ मेरो कपडा। अब म चाहिँ निस्किन्छु। फाइनली रेडी भएँ म। बाबा हेर्नु, मम्मी नलाउनु त है, हेर्नु स्वाहा लगाइसक्यो, दाइले लगाइसक्यो। ए किन गर्मीमा मम्मी खै त दाइ फोटो खिचिदिनु भने म डोको बोकेर आउँछु ल बाबा, डोको बोकेर आउँछु ल। अब म डोको बोक्छु ल गाइजहरू। यस्तो देखेको छ गुरुङ देशमा। आज म गुरुङ नै भएको छु। ल न मलाई नि पालो दिनु पऱ्यो डोकोको।
पालै पाइएन।
ए त्यहाँ रहेछ नि त। हेर्नुहोस् ल, मैले डोको पनि बोकेँ।
हेर्न सक्नुहुन्छ डोको, यता चाहिँ यस्तो हिमाल देखिन्छ है, दामी छ हिमाल।
दामी देखिन्छ यार।
हिमाल चाहिँ स्वर्ग हेर्न कहीँ जानु पर्दैन।
यहाँ ढोका छ है, ए डोको कि डोको डोको होइन यो।
हजुर
यहाँ डोको सेम गुरुङनी जस्तो देखाउँछ। गुरुङनी त होइन नि तपाईँ?
होइन, तामाङ नि हो।
कुन तामाङको तपाईँ?
हजुर स्याङ्बो।
कुन तामाङको? स्याङ्बो?
अँ तपाईँ त हो?
म लो घिसिङ।
ए तपाईँ लाउनु नि ड्रेस?
आमामा लगाउने अब एकछिनमा।
ए ड्रेस लगाइसक्यो, यहाँ फोटो खिच्ने मान्छे पाएको छैन यहाँ।
यहाँबाट यतापट्टि छ है।
यति धेरैजना छ है यहाँ चाहिँ, एकदमै धेरै प्याक छ, बुढादेखि बच्चादेखि सबैजनाले लाइन्छ यहाँ चाहिँ ड्रेसहरू। त्यही हो, अब म फोटोहरू खिच्छु। घाम एकदमै लागेछ। हिजो कस्तो थियो मौसम हेर्नु गाइस, आज यस्तो दामी बवाल भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो। तलबाट चाहिँ हुस्सु पनि अलिअलि लागिराखेको छ।
खानु लाउनु पाएपछि मान्छे सबै खुसी हुन्छ, तर खाएर धेरै खाएर चोरेर भाग्ने पनि हुन्छ, त्यसलाई भन्छ भतुवा।
हजुर ओहो
दामी कन्टेन्ट हुन्छ। ओखो मान्छे जस्तो भयो बाजे है।
खान हिस्सी भयो।
यता
बाजे पनि हुँदैछ। बाजे कहाँदेखि हुनुहुन्छ?
म इलामबाट हो।
आमै पूर्व इलामबाट।
बेसरी म इलामेली पूर्वेली हो। अहिलेसम्म नेपाली कल्चर बिर्सेको छुइनँ, तर सत्यमा हिँड्दा हिँड्दै पनि साथीहरूले पहिला टुङ्गायो, त्यहाँबाट तर्किन्छु।
पछाडि हिमाल
राजन लामा ज्याले।
हो त्यसरी नै। ट्रेकिङ
अब कति केजी हुन्छ सर यसको वेट? धेरै छैन, 15-20 किलो।
हामी चाहिँ ड्रेस पनि लगाएर एकदमै रमाइलो गरियो, सब सकेर अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। गाइजहरू म पोखरा फर्किने छु, मेरो फ्यामिलीहरू चाहिँ उता बेनीमा जानुहुन्छ। आज चाहिँ म अब सबै सकियो, घान्द्रुक घुमेर नि सकियो, के के छ सबै हेरियो, यति नै हो। गाइज हामीले चाहिँ आज होटल छोडेर जाँदैछौँ। बाई बाई घान्द्रुक, राम्रोसँग अरूहरू आएर बस्नुहुन्छ होला। हाम्रो चाहिँ आज लास्ट दिन, एक दिनको लागि आएको, सबै हिमालहरू छेकिसक्यो है। अब यस्तै छ अहिलेको भ्यू चाहिँ यस्तो छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, हाम्रो बस पार्क चाहिँ यहाँ रहेको छ, हामी यहाँनिर जानुपर्ने हुन्छ, जुनमा चढिने हुन्छ। हामी चाहिँ यो होटलबाट निस्किँदैछौँ। यहाँको एकदमै सर्भिसहरू एकदम इच एन्ड एभ्रिथिङ एकदमै राम्रो छ, बेडहरूदेखिबाट रुमहरूदेखिबाट एकदमै राम्रो। हामीलाई चाहिँ एकदम खुसी लाग्यो, नसोचेको एकदमै राम्रो भयो। हजुरहरू आउनुभयो भने चाहिँ यहाँ बस्दिनु होला। तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने चाहिँ कृपया। हामी अहिले नै जाँदैछौँ। ल बाई बाई।